ठाउँ चाहिँ दामी रहेछ के, हाम्रो फेरि जङ्गलै जङ्गल के, फेरि जहाँ हेरे नि यो एरियामा चाहिँ। तर किनकि यो घर आइपुग्यो नि त, यो घर चाहिँ जो अरू अरू भिडियोमा नि भाइरल छ क्या यो घर चाहिँ। कताबाट हो छैन, यहाँ पसलमा कोही छैन बाबु? पसलमा कोही हुन्न? कोही त छैन। भाइ यो ठाउँको नाम के हो? फेदी? लक्ष्य। ए जर्सिङ पौवाले यहीँ माथि होला होइन? फेरि के भन्दा चाकबाट पसिना आउँछ होला, हावा निस्किन्छ होला होइन? यस्तो सुनसान रहेछ यार बाटो नै है। एक्लै एक्लै आउन अनि डर लाग्ने कारण यही हो कि। यस्तो ठाउँमा भनेपछि त अब मान्छेहरू हिँडेरै आइरहेछ होइन। हेलो गाइज, नमस्ते सबैलाई, स्वागत छ मिस्टर वा भ्लगमा। अनि आज चाहिँ म जर्सिङ पौवा जाँदैछु, एक्लै भयो नि। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला। अब बाटो त खासै थाहा छैन मलाई, तै पनि जाँदैछु। यहाँदेखि सिधै साखुसम्म थाहा छँदैछ होइन बाटो त, अनि त्यहाँबाट चाहिँ थाहा छैन। अनि त्यसपछि म्याप युज गर्नुपर्छ कि त्यहाँ सोधेर मात्र पुग्छ, त्यो हेरौँ होइन। अब म्याप नै युज गर्नु पऱ्यो त म्यापै युज गरौँला, नभए त एकछिन सोधेर सरर जाउँला। सो अब राइट त एक डेढ घन्टाको म्यापमा देखाएको छ, अब कति घन्टा लाग्ने हो त्यो चाहिँ मलाई थाहा भएन। सो त्यही हो, एक्लै भयो भने म जाने पुगिरहेको हुन्छु। अब एक घन्टाको राइड भने त सानो राइड हो नि त होइन। अनि घर बस्दा बस्दा अल्छी लगाएर आज शनिबारको दिन म यसो जर्सिङ पौवाको लागि जाँदैछु। वेदर त खासै राम्रो छैन, यहीँ काठमाडौँमै राम्रो छैन, अब उता झन् त के राम्रो होला। जर्सिङ पौवाको भ्यू पोइन्टमा गएर नै हिमाल देख्ने हो कि होइन त्यो त थाहा छैन। त्यहाँबाट हिमाल राम्रोसँग देखिन्छ, हिमाल पहाडहरू होइन। अब त्यहाँ गइसकेपछि थाहा हुन्छ।
Wow! Beautiful!
म यता ज्याठाबाट नगइकन यता असन हुँदै जाँदैछु। के हो आज त असन फुल्ली बन्द छ आज नि, स्याटरडे माने क्या हो आज शनिबार है। महिनामा एकचोटि चाहिँ यो सबै बन्द हुँदो रहेछ है यहाँ नि। शनिबार त माने होइन कि यहाँ महिनामा एकचोटि बन्द हुन्छ। तर आज कति गते हो नेपाली तारिक त 12 जस्तो लाग्यो, 11 हो कि 12। जे होस् एक टाइम चाहिँ होलिडे मनाउनु पर्छ जस्तो छ है। जे होस् आज असन चाहिँ सबै बन्द छ। अनि हामी चाहिँ मेन रोड आइपुग्यो विश्वज्योति हलनिर। यहाँ चाहिँ मेन रोड, बादल नि गुम्म के, हावा नि चलेको छैन है, एकदम हप्पा आइरहेछ, गर्मी गर्मी भइरहेछ कि। जस आज शनिबार रोड नि सुनसान है, हल्का आनन्दको रहेछ। आजकल मान्छेहरू सबै हाइकिङ जस घुमघाम चाहिँ गर्न थालेछ है नेपालीहरू नि। मेरोमा साथी छैन है, अस्ति एकचोटि शनिबार नै घुम्न जान्छु भनेर प्रोग्राम मिलाएको साथीहरूसँग, जति फोन गरेर फोन त उठाउँछ, ल बाहिर निस्क्यो निस्क्यो भन्छ, कहिले ननिस्किने। त्यस्ता साथीहरूसँग नै प्रोग्राम बनाएर ठिक हुन्छ। त मलाई त यस्तो रिस उठ्यो कि होइन, मलाई त यस्तो रिस उठेको थियो कि तिनीहरू देखेर लाइफमा प्रोग्राम बनाउँदैन जस्तो लाग्यो क्या तिनीहरूसँग। खालि तास खेल्ने हिँड भन्छ, त्यस्तो नै लाइफ हुन्छ यार। पुग्यो नि त, पहिला धेरै खेलेपछि अहिले त पुग्यो यार। तर त्यो तास सास चाहिँ खेल्दैन है अहिले चाहिँ म। वाक्क लगाइसक्यो, खेल्दा खेल्दा दिक्क लगाइसक्यो। चुरोट त कहिलेकाहीँ मात्र खान्छ, त्यस्तो चुरोट खानुपर्ने मान्छेले त अब आज घुम्न गयो एउटा दुइटा खान्छ, किनकि म बाहिर गयो भने चाहिँ एउटा दुइटा चाहिँ खान्छ है चुरोट। म पहिला कोठामा बसेर यति चुरोट खान्थेँ त्यो तास खेल्दाखेरि, अहिले त जस चुरोटहरू नै छोड्यो, आनन्द आउँछ होइन, पैसा नै बच्छ। तर शनिबार नै ट्राफिक लाइट जे होस् युज भएको छ अहिले चाहिँ। पहिला पहिला त सरकारी बिदा भएपछि न ट्राफिक बस्छ न ट्राफिक लाइट बल्छ। जे होस् नियम ल्याएपछि चाहिँ आफ्नो सिस्टम नै पहिला मिलाउनु पर्छ जस्तो लाग्छ कि, नियम मात्र ल्याएर के गर्ने। कुनै ठाउँमा ट्राफिक लाइट बल्दैन अनि जरिवाना चाहिँ 1,50,000 लाएर हुन्छ। त्यो जरिवाना लाउने भन्दा अगाडि नै पहिला आफ्नो सिस्टमहरू मिलाउने क्या, आफ्नो सिस्टमहरू मिला अनि आफैले युज गरेर फलो गरेर हेर कतिको के गर्दा मिल्छ, त्यो पहिला आफूले युज गर्ने हो भने यार। अब जस्तै हाम्रो ड्राइभिङ लाइसेन्स नै भनौँ न होइन, एकचोटि रिन्यू गर्दा नि वर्षौँ दिन लाग्छ क्या, ट्रायल दिँदा नि वर्ष लाग्छ होइन त्यो लाइसेन्स आउनलाई। त्यो स्मार्ट दिने भन्दा पहिला आफैले युज गरेर अब कति लाग्छ त्यो हेरेर होइन, पछि मात्र त्यो सिस्टम राम्रो भएपछि लागू गरेको भए बल्ल काम गर्यो भन्छ क्या। सिस्टम के युज हुँदैन, नियम मात्र लागू ज्याम ज्याम। त्यो सोध्यो यार त्यो कुरा होइन। आफू जहाँ जानु लागेको छ त्यही फोकस गरौँ। अब अहिले चाहिँ हामी यो मैती देवी जाने बाटो के भन्छ ठाउँको नाम नै प्याट्टै बिर्सिहाल्छ नाम नै। सो अहिले चाहिँ हामी यो मैती देवी जाने बाटोनिर पुग्यो। यो ठाउँको नाम नै प्याट्टै बिर्सिहाल्यो, ज्ञानेश्वर होइन, यो ठाउँलाई ज्ञानेश्वर भन्छ जस्तो लाग्यो, बिर्सिहाल्छ क्या नाम प्रायः। अनि मान्छेहरूले अचानक सोद्धाखेरि कहाँ कहाँ जस्तो लाग्छ क्या मलाई। ऊ चाइनिज भ्लगर नि जापानिज हो कि चाइनिज हो, जो गोप्रो तिर्साउँदै गएछ। यसलाई चाहिँ रातो पुल भन्छ होइन। अहिले मात्र बेस प्रायः कन्फ्युज हुन्छ कि मलाई, कालो पुल, रातो पुल, सेतो पुलमा अहिले कलर लगाइदिएछ, यसलाई रातो पुल भन्छ, उताकोलाई कालो पुल। जस रोड चाहिँ धेरै सफा भएको छ कि अहिले है काठमाडौँतिर। जे होस् काम गरे नि नहुने, नगरे नि नहुने सरकारहरूलाई नि सब पावरमा बस्नु मात्र खोज्छ कि। यो सरकार यो बिग्रियो भने नि यो कार्यकर्ताले गर्दा हो कि। मेरो सरकार छ भन्छ जे पाइ त्यही गर्छ जस्तो। सरकारले नै थाहा हुनुपर्छ त कार्यकर्ताहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर। मेरो सरकार छ भन्ने जे पाइ त्यही गरेर हुन्छ भने नि चाहिने ठाउँमा युज गर्ने नि होइन पावर भन्ने चिज। अनि पावर नै दिने नै आफ्नो चाहिने ठाउँमा दिनु पर्यो नि, जो पाइ त्यहीलाई अब पावर दिएर जे त्यही गरेर हुन्छ भने नि। सो गाइज अहिले चाहिँ हामी गौशाला पशुपतिनाथ आइपुग्यो। पशुपतिनाथ जानु यता तल जानुपर्छ है। भिडियो चाहिँ अलि लामै हुन्छ मेरो भिडियो। यो चाबिल चोकमा चाहिँ अलि जामै हुन्छ क्या धेरै जसो, किनकि बाटो सानो छ, गाडी थुप्रै छ क्या यहाँ चाहिँ। यहाँ बौद्धमा चाहिँ हायत होटल थियो है, जमानामा दुईचोटि आइसकेँ कि म यहाँ। पहिला एकचोटि शिखर ब्यान्ड हो कि कुन ब्यान्ड कन्टेस्ट हुँदाखेरि एकचोटि आएको थियो, त्यहाँनिर साथीहरूको पर्फर्मेन्स हेर्न आएको थियो है यहाँ चाहिँ। अनि त्यसपछि साथीहरूसँग एकचोटि क्लब आएको थियो कि, पहिला यहाँ क्लब नै थियो कि त्यो हायतभित्र, त्यो क्लबको नाम चाहिँ थाहा भएन मलाई।
धेरै पर्छ यहाँ भित्रबाट जाने है। धेरै वर्षपछि आएको थिएँ कि त्यो टाइममा साथीहरूको नाम चाहिँ नरेश भुन्टे के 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 भन्छ होइन, करण, खास त करण नै ल्यायो हामीलाई चाहिँ। अब तिनीहरू सबै विदेश प्लान भइसक्यो। अनि म खास त आज बाहिर निस्किने स्योर नै थिएन क्या, फेरि मौसम हेर्दा पानी नै पर्ला पर्ला जस्तो नै भइरहेछ। अनि घर वर्षा नै उकुस मुकुस नै भइरहेको थियो गर्मीले, टाउको नै दुख्न लागिरहेको थियो। अनि औषधि एक चक्की खायो, एकछिन बसेर बच्चासँग खेलेर निस्क्यो हो म चाहिँ। अब यो बौद्ध स्तूप आइपुग्यो होइन हामी। यहाँनिर धेरै जाम हुन्छ कि यहाँ। अब हुन त 1 घन्टाको राइड भनेर म्यापमा देखाएको छ, कति घन्टा लाग्ने हो थाहा नै छैन है। मैले अहिलेसम्म म्याप त युज गरेको छैन, म्यापै युज गर्नु पर्यो भने मात्र गर्छु म। जस हामी बौद्ध स्तूपा कट्यो है अहिले चाहिँ। अब यहाँबाटदेखि तल चाहिँ मलाई यो नामहरू चाहिँ थाहा छैन है, कहाँ आइपुग्यो कहाँ आइपुग्यो त्यो केही थाहा छैन मलाई। अब त्यही साखु मन्दिर पुग्यो भने त्यति नै हो। के नाम भन्छ त्यो मन्दिरको नाम? वर्जयोगिनी भन्छ कि के भन्छ है, मलाई थाहा नै भएन क्या नाम। सुन्दर जल जानुपर्छ भने चाहिँ यताबाट लेफ्ट जाने हो होइन। अनि यो चोकको नाम चाहिँ मलाई थाहा छैन है, फेरि के नाम हो। ए जोरपाटी रहेछ है यो चोकको नाम। यस्तो साइनबोर्डमा हेर्ने हो अनि मात्र थाहा हुन्छ। यो जोरपाटीबाट यो चोकबाट लेफ्ट लागेपछि सुन्दरी जल जाने हो। त्यही त साइनबोर्डमा हल्का हेऱ्यो अनि अब लेखेछ भने थाहा भयो ठाउँको नाम, नभए त। अनि म यहाँबाट फर्केपछि यो ठाउँको नाम मलाई मतलबै हुँदैन कि, किनभने अब आइराख्ने ठाउँ नै होइन, जतिखेर नै होइन। जे होस् बाटो चाहिँ एकदम जहाँ गयो भने अहिले पिच छ कि, त्यही रमाइलो। म एक्लै भयो भने जाने गइरहेको हुन्छ कि। अब मुस्ताङ नै एक्लै गयो हो, त्यहाँ माथि बाटै थाहा थिएन होइन। फर्स्ट टाइम पोखरा जाँदा नै, म फर्स्ट टाइम पोखरा जाँदाखेरि नै गएको थिएँ मुस्ताङ त। अझ ए सिधा गयो पुग्छ पोखरा भन्दै है, कुलिङ टारबाट सिधा गएपछि पोखरा पुग्छ भन्यो, ल हिँड्न त भनेर हिँड्दै त पुगिरहेको पोखरा। अनि त्यसपछि मनाङ गयो, एक्लै हो होइन, एक्लै भन्दा नि अब दुईजना गयो हो मनाङ चाहिँ, बुढा र बुढी। जे होस् राइड त एक्लैले गऱ्यो भने त त्यो नि R15मा गयो यार मनाङ। मान्छेहरूलाई अब त्यही हो, राइड गरिराख्ने बानी भयो भने चाहिँ कुनै बाटो नै गाह्रो लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामी साखु आइपुग्नलाई 3-4 किलोमिटर जति बाँकी छ, 5 किलोमिटर नै होइन, 3-4 किलोमिटर जति बाँकी छ होला सायद। ओहो कस्तो रौनिक, कस्तो घुमौरी रोड यार। अनि यो साखु आउन अगाडि एउटा त्यो बाँसको झारहरू आउँछ नि, मलाई त्यो चाहिँ याद थियो क्या पहिला बच्चा बेलादेखि नै। त्यहाँ आइपुगेपछि यस्तो आनन्द आउँछ कि चिसो लाग्छ कि। अहिले छ कि छैन, म धेरै वर्षपछि आइरहेको छु नि त, म जहाँ गएँ नि धेरै वर्ष हो कि। अनि पहिला गाडीमा आउँथेँ म, गाडीमा हटपटी बस्नु सक्दैन थियो कि, भमिट आउँछ नि त मलाई। अनि त्यो ठाउँ आइपुगेपछि मनै आनन्द आउने क्या, कस्तो शीतल, एकछिन गाडी त्यहीँ रोकिदिए पो त्यस्तो लाग्थ्यो कि मलाई पहिला पहिला। अहिले त्यो झारहरू छ कि छैन होइन, बाँसको झार सायद छ होला। त्यो त डाँडा जङ्गल जस्तो लाग्यो मलाई त है त्यो चाहिँ। जस यहाँबाट हेर्दा यो डाँडा यस्तो दामी देखेछ कि, रोड नै सफा छ है। यो त जमानाको पुल होला यार, यो त सानो छ होइन, पुरानो पुल छ त्यहाँ माथि। यो रोड चाहिँ देख्दाखेरि ठ्याक्क मलाई त्यहाँको सम्झना आयो कि गोडागोडीको, ठ्याक्कै त्यस्तै छ कि त्यहाँको रोड नै।
40 स्पिडभन्दा नि माथि जानु पाउँदैन यहाँ नि है, लिमिट स्पिडहरू राख्दैछ ठाउँ ठाउँमा यहाँ नि। यस्तो दामी छ क्या यो रोड, तर यहाँ चाहिँ साइनबोर्ड राखेको छ, केही लेखेको छैन, के कुन कति किलोमिटर बाँकी के बाँकी हो। आम्मो यस्तो दामी ठाउँ रहेछ यार, आमामामामा हेर न यार गाइस, हरियाली हरियाली के पुरा ग्रिनल्यान्ड जस्तो छ यो त, दामी रहेछ पहाडहरू। जे होस् म आज यस्तो घरबाट बाहिर निस्केँ, एकदम खुसी लाग्यो, यस्तो राम्रो ठाउँ रहेछ कि। अब पहिला बच्चा बेला आएको त्यति याद भएन, अनि यस्तो बस्तीहरू नै थिएन नि त पहिला। आउन त म दुई तिनचोटि आइसकेँ आउन त है, त्यो साखोसम्म है, त्यहाँबाट माथि चाहिँ गएको छैन फेरि। मैले त्यो जुन बाँसको झार भनेको थिएँ नि त, यहीँ तलै रहेछ, मलाई त्यो होइन जस्तो लागेको थियो, अनि त्यही भएर भिडियो बनाएन। अनि अहिले चाहिँ बाँसको झारहरू त छैन, पुरा जङ्गल रहेछ क्या। अनि त्यहाँ माथि नै त्यो के भन्छ ढलान गरेर सब बिगारिसकेको रहेछ कि त्यो जङ्गलहरू। अहिले चाहिँ हामी साखु आइपुग्यो। अब मलाई चाहिँ यहाँ जर्सिङ पौवा जाने बाटो चाहिँ कुन हो भनेर सोध्नु पऱ्यो। यता हो साखु जाने है, साखु बजार त आइपुग्यो। कसलाई सोधौँ, सोधौँ कि म्याप खोलौँ कि है, सोधौँ न होइन एकचोटि, जसलाई सोध्यो नि भन्छ नि त। मलाई त यही सिद्ध जस्तो लाग्यो है। भाइ जर्सिङ पौवा जाने बाटो कुन हो? यही हो, दायाँ नलागिकन लेफ्ट लाग्ने। हस् thank you. भाइ जर्सिङ पौवा जाने बाटो कुन हो? यही तल हो। हस् thank you. Gate आएको भर चाहिँ छुक्यो कि मलाई चाहिँ, त्यही भएर सोधेँ। हुन त त्यहाँ जर्सिङ पौवा पुग्न अगाडि ठुलो गेट एउटा छ है, welcome to जर्सिङ पौवा भनेर लेखेको, यही भने होला। यताबाट सिधो नलागिकन लेफ्ट लाग्नु हुनेछ। ए म्याप छ नि ऊ जर्सिङ पौवा जाने 5.5 किलोमिटर बाँकी रहेछ है। 5.5 किलोमिटर भने त 20 मिनट त्यस्तै होला। अब म त्यति कुटाउँदैन नि त। अनि त्यहाँ गएर भ्यू पोइन्ट सोध्नु पर्यो कहाँ हो भनेर होइन। जे होस् यहाँ आइपुग्दाखेरि चाहिँ घाम लागेछ मजाले, अघि तल पानी छिटो हानिसकेको थियो। जे होस् ठाउँ चाहिँ दामी रहेछ क्या। हाम्रो फेरि जङ्गलै जङ्गल के फेरि जहाँ हेऱ्यो भने यो एरियामा चाहिँ मलाई चाहिँ जहाँ गयो नि यस्तो फिल हुन्छ कि यो बाटो आइसके आइसके जस्तो हुन्छ कि। अहिले नै मलाई त्यस्तै भइरहेछ। यही बाटो हो होइन, तर किनकि यो घर आइपुग्यो नि त। यो घर चाहिँ जे होस् अरू अरू भिडियोमा नि भाइरल छ क्या यो घर चाहिँ। यस्तो हरियाली यस्तो दामी नेचुरल के जे होस् कपल्सहरू आउँदाखेरि चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ कि। मैले हरेक भिडियोमा भनिरहेको हुन्छ, यस्तो घर देखेपछि मलाई यस्तो होइन राम्रो लाग्छ कि यस्तो घरहरू। यस पुरा माटोको घर रहेछ है। पहिला पहिला आफ्नो हुँदा मन पर्दैन थियो है, कहिले ढलान घर बनाउँदा, अहिले चाहिँ मलाई माटोको घरै मनपर्छ। आम्मा, यहाँ चुरोट एउटा किनौँ, कताबाट हो? छैन यहाँ पसलमा कोही छैन बाबु, पसलमा कोही हुन्न, कोही त छैन। अरू पानी एउटा दिनु,
पानी फ्रेस कि बाहिरको?
ठिक्कको दिनु, बाहिरकै दिनु। लाइटर छ भने लाइटर पुग्छ पैसा, लाइटर नै एउटा दिनु, सूर्य लाइट चाहिँ दुईवटा दिनु। भाइ यो ठाउँको नाम के हो?
यसलाई फेदी भन्छ।
फेदी
फेदी, लप्से फेदीको फेदी, लप्से फेदीको फेदी भन्ने ठाउँ।
लक्ष्य। ए जर्सिङ पौवाले यहीँ माथि होला होइन?
बाबा यहाँबाट जाने तपाईँ यो के भन्छ उयो गाडी राखेको छ नि, त्यहाँबाट दुईवटा बाटो आउँछ, एउटा माथि ढलान गरेको, एउटा चाहिँ पुल भएको छ नि, तपाईँ पुल तरेर जानुहोस्।
हजुर। हजुर, यही सिधै जानु पऱ्यो।
पुल तरेर उयो जङ्गल कटेर ठ्याक्क गएपछि आइपुग्छ।
भ्यू पोइन्ट नै त्यहीँ हो है?
त्योभन्दा माथि पर्छ, त्यहाँबाट 5 मिनट।
हजुर, दामी रहेछ यार, जे होस् चिल रिल्याक्स गर्ने ठाउँ रहेछ क्या यो चाहिँ, मजाको। जुनै जङ्गलमा गयो भने यो किरा कराइराख्छ क्या क्वाँ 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 गरेर। जे होस् यो नि त्यो हामी नमोबुद्ध जाँदाखेरि त्यस्तो भाइब्स आइरहेछ क्या यो रोडहरू नि मलाई। यो ब्लेड बाइक त कुट्दैन जस्तो लाग्यो कि मलाई चाहिँ। त बाटो चाहिँ लास्टै सुनसान रहेछ है। ऊ मङ्की जहाँ गयो नि बाँदर मात्र देखिन्छ, टाइगर साइगर देख्यो होइन के होइन। देख्यो भने चाकबाट पसिना आउँछ होला, हावा निस्किन्छ होला होइन टाइगरहरू देख्यो भने। यस्तो सुनसान रहेछ यार बाटो नै है। एक्लै एक्लै आउन अनि डर लाग्ने कारण यही हो कि यस्तो ठाउँमा मान्छेहरू हिँडेर आइरहेछ कि डर लाग्दैन हो कि है। सो गाइस हामी जर्सिङ पौवाको गेट आइपुग्यो। अब यहाँ मान्छेहरूलाई सोध्नु पऱ्यो भ्यू पोइन्ट जाने कुन बाटो हो भनेर होइन। Welcome to जर्सिङ पौवा भनेर लेखेछ होइन, welcome to जर्सिङ पौवा भनेछ। अब भ्यू पोइन्ट जाने चाहिँ कुन बाटो हो मलाई चाहिँ थाहा छैन है। अब घुम्न त आयो, भ्यू पोइन्ट जाने बाटो नै थाहा हुनु परेन होइन। अब मान्छे कहाँ भेट्ने भने के यस्तो सुनसान छ, यहाँबाट सिधै गयो भने कहाँ पुग्ने हो त्यो नै थाहा छैन। न बस्ती छ, ऊ तल त बस्ती आयो जस्तो छ, ए बजारै आएछ जर्सिङ पौवाको है, बजारै त आयो। अब यसो यहाँ भ्यू पोइन्ट जाने कुन बाटो हो भनेर सोध्नु पर्यो। ओहो टाको टानो आहा गर्मी असल झन् मलाई। दे यता भ्यू पोइन्ट जाने कहाँ हो? यही माथि हो, दुईवटा बाटो आउँछ, जसै सिधै जानु पर्यो होइन।
शालिगबाट उता जानु।
शालिग हुँदै राइटतिर लागेर जाने। Thank you. टक्कै एउटा साइनबोर्ड राखिदियो हुन्थ्यो कि भ्यू पोइन्ट जाने भनेर चाहिँ है। ए यहाँ राखेछ ऊ, यहाँ राखेको रहेछ नि त, खसीश्वर धारा मेलम्ची होइन।
मेरो पछाडि चाहिँ यस्तो कुहिरो परिरहेछ कि होइन, होसो परिरहेछ, तर यहाँ चाहिँ यस्तो गर्मी छ कि फेरि मजाले होइन, पुरा बादल पुरा कालो भइरहेछ। ठाउँ पनि एकदम दामी छ होइन, रमाइलो छ, हरियाली छ। जस ड्राइभ पिकनिकहरू मनाउन नै एकदम राम्रो ठाउँ रहेछ होइन। मान्छेहरू पिकनिक नै मनाइरहेछ मनाउन त। एकछिन हामी नै यहीँ बसौँ, फेरि यहाँ यो घाँसमा जुवाहरू आउने हो कि है, टेन्सन हुन्छ जुवा आयो भने। अब यसो एकछिन बसौँ, रेस्ट गरौँ अनि निस्क्यौँला यहाँबाट नै। तर धेरै घन्टा लागेन, 1.5 घन्टा 1.25 घन्टाको राइड रहेछ। यस रमाइलो छ। किलोमिटर चाहिँ हेर्न पाएन सरी होइन, काठमाडौँदेखि यहाँसम्म कति किलोमिटर भनेर अब त्यही म्यापमा हेरेर अब थाहा भइहाल्छ हुन त। सो तपाईँहरू नै आउनु होला, एकदम राम्रो ठाउँ रहेछ। बाटो नै पुरा फुल्ली पिच छ। अनि भोटीचौर जानलाई चाहिँ अब तलैबाट जानुपर्छ, अब कुन चाहिँ हो त्यो मलाई थाहा नै छैन। अनि उता चाहिँ एउटा मन्दिरहरू जस्तै बनाइरहेछ त्यो हाम्रो उता के भन्छ त्यो ठाउँ नै कस्तो बिर्सेँ मैले, त्यो नागार्जुनतिर एउटा मन्दिर बनाएको छ नि त, भुन्टेश्वर के भन्ने ठाउँ हो, त्यस्तै यहाँ चाहिँ बनाइरहेछ उता तल चाहिँ, त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। आजकल त फेसल सेसल गर्ने बानी नै छैन है, फेस नि कस्तो कस्तो देख्छ कि क्यामेरामा नै। अनि त्यही हो, म्यारिज गरेपछि अब गेटअप गरेर हिँड्ने नै मन लाग्दैन, अब कसलाई देखाउनु छ र जस्तो लाग्छ है। अब त्यही हो, अब बुढाबुढी खुसीले बस्ने, फ्यामिलीसँग खुसीले बस्ने होइन, कमाउने त्यति नै सोच कि। अब छोरा पाइसक्यो, अब छोराको लागि त पैसा कमाउन सोच्नु पऱ्यो। त्यही भएर मलाई कहीँ कतै जानै पाएको छैन, घुम्न चाहिँ लास्टै रहर छ। अब घरमा बच्चा हेर्नु पऱ्यो नि त, अब दिदीहरूले हेरिदिन्छ हेर्न त, तर आफैले नै अब हेर्न त पऱ्यो। अनि आज शनिबारको दिन बुढी घरमै छ, अनि त्यही भएर यसो घुम्छु भनेर म चाहिँ यहाँ जर्सिङ पौवातिर हल्का रमाइलो एक्लै भयो भने मजाको ठाउँ रहेछ, भ्यू पोइन्ट दामी रहेछ कि, पुरा त्यो सूर्यचौर जस्तो लाग्यो कि मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ होइन। सूर्यचौर नै पहिला यस्तै थियो कि हरियाली थियो कि, अहिले चाहिँ कस्तो कस्तो लाग्यो कि त्यहाँ जताभावी गरेर त्यो पिकनिक सिकनिकले गर्दा सब नेचरहरू चाहिँ फोहोर गरिदियो क्या त्यहाँ चाहिँ। अनि त्यही भएर जानै मन लागेन। जस यहाँ आउँदा चाहिँ त्यही भाइब्स आउँछ सूर्यचौरको, तर रमाइलो छ है यहाँ चाहिँ। मान्छेहरू नै यहाँ थुप्रै आइरहेछ है। अहिले त चलेको भाइरल प्लेस नै हो नि त अहिले त होइन, त्यही भएर नै मान्छेहरू टन्नै आइरहेछ। अनि म अहिले 3:30 हो, अब एकछिन बस्छु आधी घन्टा, अनि त्यसपछि यहाँबाट म फर्किन्छु। यस्तो दामी छ कि जङ्गलहरू नि आजकल काठमाडौँमा त यस्तो हेर्न पाउँदैन, काठमाडौँ तारा नै हेर्न पाउँदैन, कौसीमा गएर यसो हेरौँ भने नै पाउँदैन कि, सबतिर घरै घर, अनि के हेर्न पाउँछ होइन। त्यही भएर नै यस्तो ठाउँ आउँदाखेरि अलि माइन्ड फ्रेस हुँदो रहेछ है। हामी नि पहिला यस्तै डाँडाहरू देख्दाखेरि उल्टी जमास्तिकहरू हानेर खेल्थ्यो नि त बालुवा भएपछि होइन। अनि यहाँ नि बच्चाहरू खेलिरहेछ कि, यस्तो रमाइलो छ जस्तो लाग्यो, पहिलाको बचपन नै याद आयो कि।
पखाइ पखाइ ल हान हान। तिनैजना एकैचोटि ल।
अट्दै अट्दैन नि।
अट्दैन, अट्छ नि, त्यत्रो ठाउँ छ। ओ
ऊ ज्यादा सक्छ, ऊ ज्यादा सक्छ।
त्यहाँ नि सक्छ। ल ल ल बाबा हान हान छिटो छिटो। आयामा सधैँ यसरी खेल्ने हो? आज बिदा होला होइन स्कुल? यहाँ बसेर जमास्टिक सिक्ने हो है? कहाँ हो घर?
मुनि।
यहीँ मुनि। त्यो ठाउँको नाम
साङ्जो।
साङ्जो। ल ल खेलेर मजाले स्कुल बिदा होला होइन आज? यति लिपिहरू सजाउँदा, यति लिपि सजाउँदा नि कस्तो राम्रो देख्यो कि यो ठाउँ। खासै केही छैन कि टक्क त्यो लिपि आकार हुन्छ, यो गोलो पारेर यो लिपिहरू राखिदिएछ, यस्तो दामी रहेछ त्यो। बल्ल शीतल भयो होइन। तर ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। तर सबभन्दा बेमोज भने चाहिँ वेदरहरू नखोलेको भएर लास्टै बेमोज भयो, किनकि केही हिमालहरू हेर्न पाएन। हुन त नजिक गएर हेर्न त यहाँबाट हेर्न धेरै डिफ्रेन्ट हुन्छ। अब चाहिँ म नि यहाँ जर्सिङ पौवाबाट फर्किँदै धेरै बेर नै भयो बसेर। त्यो अहिले चाहिँ शीतल भएर आएछ, फर्किन त मन छैन, अनि बसिराख्ने नै कति के गरिराखौँ जस्तो नै लाग्यो एक्लै झन्। त्यही हो, अब चाहिँ फर्क्यौँ। त्यो ठाउँ चाहिँ बब्बाल रहेछ है, रमाइलो ठाउँ रहेछ होइन। मान्छेहरू आइरहेछ गइरहेछ, यसो बस्यो हिँड्यो, त्यही हो मान्छेहरू चाहिँ प्रायः। सो त्यही हो आजको भिडियो हाम्रो यति नै। अनि सबैलाई thank you होइन भिडियो हेरिदिएकोमा। अनि सबैलाई बाई बाई, यसरी नै साथ सपोर्ट दिइराख्नु होला।